साना जातिका मान्छेहरूले कथा वाचन गरेको यी ब्राह्मणहरूले कसरी सुन्दैछ? कुन कानले सुन्दैछ? कुन आँखाले हेर्दैछ? जबकि साना जातिले छोएको पानी समेत खान हुँदैन ब्राह्मणहरूले, जबकि ब्राह्मणहरूको घरमा पस्नै हुँदैन साना जातिहरू, जबकि मठ मन्दिरभित्र साना जातिहरू पूजा गर्न छिर्न मिल्दै मिल्दैन, मन्दिरका पुजारीहरू बन्नै हुँदैन साना जातिहरू। यो त त्यो मात्र बन्छ जो ब्राह्मणहरू छ, जो बाहुनहरू छ, उसले मात्रै यो अधिकार प्राप्त गरेको हुन्छ। हाम्रो समाज हिजो यो परिवेशमा चल्दै आएको थियो, चलिरहेको थियो। केही हदसम्म भने केही बुझेका शिक्षित व्यक्तिहरूले यो पुरानो रूढिवादी परम्परालाई त्याग्दै गएका थिए। तर आज एउटा उदाहरण बनेको छ। पशुपतिमा चलिरहेको कोटी होम कार्यक्रममा आचार्य श्री कृष्ण कामी गुरुजीले कथा वाचन गर्नुभएछ। सामाजिक सञ्जालमा अहिले श्री कृष्ण कामी गुरुजीको व्यापक प्रशंसा भइरहेको छ। जसरी प्रशंसा भइरहेको छ, उहाँको बारेमा वर्णन गरिएको छ, त्यसै गरी नै हाम्रो समाज परिवर्तन हुन जरुरी छ। परिवर्तन भएको पनि छ, केही हदसम्म अझै बाँकी छ, किनकि पुराना पुस्ताहरूलाई यो अलि नपच्न सक्छ, तर पुराना पुस्ताले पनि यो बुझ्नेछन् कि कोही जात जाति छन् भने त्यो दुई जात जाति छन्, महिला र पुरुष छन् भन्ने सबैजनाले बुझ्दछन्, बुझेका छन्।